माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने नै मलाई लाग्छ। बच्दैन, बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताले माओवादीलाई विश्वास नगरे देश नबन्ने बताउनु भएको छ। पोस्टबहादुर बोगटी स्मृति राष्ट्रिय ऊर्जा संवाद कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्नुहुँदै उहाँले जनताले अब पनि माओवादीलाई विश्वास नगरे देश दुर्घटनामा पर्ने बताउनु भएको हो।
र लास्टमा त चुरो कुरा नढाँटिकन भन्दा माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने नै मलाई लाग्छ। बच्दैन, बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ। अब बिस्तारै माओवादीले पनि विगतमा कहाँ हामीले चुक गऱ्यौँ, कहाँ कमी भयो, हामी आत्मसमीक्षा गर्दै पनि छौँ र त्यो समीक्षासहित फेरि अगाडि बढ्ने जमर्को गरेका छौँ। अहिले बिस्तारै त माथि माथि बस्नेहरूले नपत्याए पनि जनताले चाहिँ बिस्तारै बुझ्न थालेको देख्छु म चाहिँ। हामीले धेरै मेहनत नगरेका ठाउँमा पनि काङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा जतासुकै प्रतिस्पर्धामा हामी जितेका छौँ अहिले। अनि माओवादीले पहिलो सरकार, दोस्रो सरकार, तेस्रो सरकार हुँदा राम्रो बाहेक नराम्रो काम गरेकै छैन भन्ने कुरा बिर्सेर काङ्ग्रेस र एमाले जो भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचारलाई बचाउनै बनाएका हुन् त्यो सरकार। मैले त खुलेआम भनेको छु नि, सदनमै भनेको छु, यो सरकार डरबाट बनेको हो। अब आफू पनि पर्ने बेला आउनै लाग्यो भन्ने थाहा लाग्यो उहाँहरूलाई, त्यसो भएर बनेको सरकार हो। यो के सुशासन दिन बनेको सरकार हो र यो? अनि यसले सुशासनको आशा गर्ने? त्यसो भएको हुनाले यो कुरा हामीले पहिला आफूले त्यसलाई राम्रोसँग आत्मसात गर्ने र जनतालाई बुझाउन जरुरी छ। अब नसक्ने हो भने हामीले त्यो कुरा नबुझ्ने, त्यो कुरा स्थापित अहिले मैले त्यहाँ भन्दै थिएँ पुस्तक विमोचनमा, जनयुद्ध र जनआन्दोलन मिलेर शान्ति सम्झौता भएर गणतन्त्र आयो। तपाईँ अहिले पनि पाठ्य पुस्तकहरूमा हेर्नुभयो भने माओवादीलाई चाहिँ पहिला पहिला सामन्तहरूले दलित चाहिँ अछुत भने जस्तो माओवादीलाई अछुत ठान्छन्। त्यहाँ पाठ्यक्रममा कहीँ माओवादीको सकारात्मक कुरा चाहिँ आउला कि भनेर थरथर काम्छन् यी आफूलाई चाहिँ मूलधार ठान्नेहरू। हामीले त्यहाँ लडाइँ जति लड्न पर्थ्यो त्यति सकिएन। किन हुन पर्ने त? अहिले माओवादी अनुसारको पाठ्यक्रम हुनपर्ने, यो परिवर्तन उसले ल्याएको भएपछि नीतिहरू पनि त्यो अनुसार बन्नुपर्ने, किन बनेको छैन भन्ने कुरामा ध्यान जान जरुरी छ। फेरि पनि आजको यो पोस्टबहादुर बोगटीको स्मृतिमा आयोजित यो संवाद कार्यक्रमले एक हदसम्म यस क्षेत्रमा रहेका समस्या कसरी समाधान गर्ने होला भन्ने बारेमा राम्रै विमर्श भएको मैले महसुस गरेको छु।
माओवादीको पहिलो सरकार, दोस्रो सरकार, तेस्रो सरकार हुँदा राम्रो बाहेक कुनै नराम्रो काम गरेको छैन भन्ने कुरा बिर्सिएर काङ्ग्रेस र एमाले जो भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचारीहरूलाई बचाउनै बनाएका हुन् यो सरकार। मैले त खुलेआम भनेको छु, सदनमै भनेको छु, यो सरकार डरबाट बनेको हो। अब आफू पनि पर्ने बेला आउनै लाग्यो भन्ने लागेपछि त्यसो भएर बनेको सरकार हो यो। यो सुशासन दिन बनेको सरकार हो र अनि यसले सुशासनको आशा गर्नु बेकार हो, उहाँले भन्नुभयो। उहाँले माओवादी अनुसार नीति बन्नुपर्ने पनि बताउनु भएको छ। अन्तिममा चुरो कुरा नढाँटिकन भन्दा माओवादीलाई जनताले विश्वास गरेन भने यो देश दुर्घटनामा पर्छ भन्ने मलाई लाग्छ। बच्दैन, बच्दैन, धेरै ठुलो अप्ठ्यारोमा जान्छ, उहाँले भन्नुभयो। त्यस्तै उहाँले कार्यक्रममा बोल्दै जनयुद्धलाई पछिल्लो समयमा जनयुद्धको विषयलाई लिएर खिसीट्युरी गर्नेहरूप्रति आक्रामक शैलीमा उहाँ प्रस्तुत हुनुभयो। यति मात्र होइन, उहाँले जनयुद्धलाई हिंसा वा माओवादीलाई आतङ्ककारी भन्ने जो कोहीलाई पनि त्यस्तो माओवादीका लागि सह्य नहुने समेत बताउनुभयो।
माओवादी जनयुद्धको सही मूल्याङ्कन गर्न नसक्दा यसले स्थापित गरेका मूल्यहरू, यसले स्थापित गरेका मान्यताहरूलाई र यसले ल्याएको परिवर्तनको महत्त्वलाई हामीले स्कुल, कलेज, गाउँ, घर, टोल, सहर सबैतिर स्थापित गरेको भए आज यो अराजकता हामीले देख्न पर्दैन थियो। यो व्यथिति, भ्रष्टाचारको यो चाहिँ संस्थागत स्वरूप हामीले देख्न पर्दैन थियो। हामी पछिल्लो चरणमा सङ्ख्या र शक्तिको हिसाबले कमजोर भए पनि हामीले सुशासनको पक्षमा गर्न खोजेका कामहरू, यदि यी कामहरू हामी सिँगै समाजले र शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, शान्ति सम्झौताका सहयात्री सबै पार्टीले यो परिवर्तनको मुख्य वाहक माओवादी भएको हुनाले माओवादीले स्थापित गरेका विचार, राजनीतिक मुद्दा, मान्यताहरू यसले महिलाहरूको निम्ति, दलितहरूको निम्ति, सबै उत्पीडित आदिवासीहरूको निम्ति या मधेसी मुस्लिमको निम्ति स्थापित गरेका मान्यता हाम्रा सबैका हुन् भन्ने जुन कुरो शान्ति सम्झौताको मूल दस्तावेजको मूल मर्म हो, त्यो कुरा मात्रै भन्न सकेको भए आज यो समाज बडो अनुशासित हुन्थ्यो, सभ्य हुन्थ्यो, यो व्यथिति र अराजकता रोक्न सकिन्थ्यो। अब हामी त भएनौँ त्यस्तो। हामी 32 सिट लिएर वरिष्ठ उपाध्यक्ष र म प्रधानमन्त्री र उपप्रधानमन्त्री भएर सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ लडाइँ लड्ने सङ्कल्प त गऱ्यौँ, तर यो सिस्टमभित्र सङ्ख्याको तागत विवेकको तागतभन्दा डरलाग्दो हुने गर्दो रहेछ, गरिराखेकै छ।
उहाँले ऊर्जा क्षेत्रलाई राष्ट्रिय प्राथमिकता बनाएर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभएको छ। ऊर्जा र कृषिलाई गणतन्त्रको पहिलो सरकारले नै आधारभूत प्राथमिकता दिएको पनि उहाँले स्मरण गर्नुभयो। अध्यक्ष प्रचण्डले गणतन्त्र स्थापनापछि बनेको पहिलो सरकारले 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने लक्ष्यसहित ऊर्जा क्षेत्रमा क्रान्तिकारी कदम चालेको पनि बताउनुभयो। हामीले त्यसबेला लोडसेडिङ अन्त्य गर्न मात्र नभई देशलाई ऊर्जा आत्मनिर्भर बनाउन दीर्घकालीन भिजन बनाएका थियौँ, उहाँले भन्नुभयो। त्यसैगरी उहाँले कृषिलाई दोस्रो प्राथमिकता दिने, किसानको ऋण मिनाहा तथा समस्याको समाधानका लागि नीति कार्यक्रम ल्याइएको पनि स्मरण गराउनुभयो। ऊर्जा र कृषिसँगै मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग र सूर्यको खेतीबाट अर्को पूर्व पश्चिम राजमार्ग निर्माण जस्ता योजना त्यही भिजनका हिस्सा भएको पनि अध्यक्ष प्रचण्डको जिकिर थियो। यो सबै नयाँ नेपालको सपना थियो, त्यो दिनदेखि नै सुरु गरिएको हो, उहाँले जोड दिनुभयो। प्रचण्डले दोस्रो कार्यकालमा ऊर्जा क्षेत्रमा विशेष ध्यान दिँदै उज्यालो अभियान मार्फत लोडसेडिङ अन्त्य भएको पनि स्मरण गराउनुभयो। जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाउने र कुलमान घिसिङलाई प्राधिकरणको नेतृत्वमा ल्याउने निर्णय परम्परागत ढाँचा भट्काएर नयाँ जनपक्षीय सेटिङ बनाउने राजनैतिक आँट थियो, उहाँले स्पष्ट पार्नुभयो। देशमा ऊर्जा विकासको सम्भावना भए पनि अवरोध पुर्याउने मुख्य कारण पुराना झन्झटिला कानुन र नियम अझै परम्परावादी हुन् र नौकरशाहीको सोच पुरानो शैलीमा सीमित हुन रहेको पनि अध्यक्ष प्रचण्डको भनाइ थियो। पुरानो सेटिङ भत्काएर नयाँ गतिशील र जनपक्षीय सेटिङ बनाउनै पर्छ, उनले भन्नुभयो। उहाँले भन्नुभयो। प्रचण्डले स्वर्गीय पुष्पबहादुर बोगटीलाई ऊर्जा क्षेत्रमा नीतिगत स्थिरता दिने महत्त्वपूर्ण परियोजना अघि बढाउने र छिमेकीहरूसँग सहकार्य विस्तार गर्ने नेताका रूपमा पनि चित्रण गर्नुभयो। बोगटी जस्तो इमान्दार र निष्ठावान नेताको योगदानलाई राष्ट्रले सम्झनै पर्छ, उहाँले भन्नुभयो। ऊर्जा क्षेत्रमा भएको प्रगतिलाई केवल प्राविधिक व्यक्तिलाई मात्र श्रेय दिनु नेतृत्वको भिजन र योजनाको मूल्याङ्कन गर्ने दृष्टिमा कमजोरी भएको बताउँदै अध्यक्ष प्रचण्डले राजनैतिक नेतृत्वको भिजन, रणनीति र आँट नै निर्णायक रहेको सुनाउनुभयो। यदि राजनीतिक नेतृत्वको भिजन जोखिम लिन सक्ने क्षमता नभएको भए त्यो क्रान्ति सम्भव नहुने पनि उहाँको जिकिर थियो। यो सँगै प्रचण्डले जनयुद्ध र जनआन्दोलनबाट आएको गणतन्त्र, सङ्घीयता, समावेशिता र समानुपातिक प्रतिनिधित्व माओवादीको नेतृत्वको उपलब्धि भएको पनि बताउनुभयो। माओवादी हुँदा लोडसेडिङ अन्त्य भयो, राष्ट्रिय गौरवका आयोजना अगाडि बढे, शिक्षा र निजामती सेवा सम्बन्धी विधेयक दर्ता भए उहाँले स्मरण गराउनुभयो। त्यस्तै प्रचण्डले हाल सालकै विभिन्न चुनावी परिणाममा जनताले माओवादीलाई विश्वास गर्दै गएको पनि दावी गर्नुभएको छ।